पक्कै पनि हामीले आजको दिनमा धेरै विश्लेषण गर्नुभन्दा पनि जे मैदानमा देखियो त्यसलाई हामीले सरसर्ती हेर्दा मात्रै पनि यसैले ठुलो कुरा विश्लेषण गर्छ जस्तो लाग्छ। हामी बोलिरहनु भन्दा पनि खास गरी नेपाली कङ्ग्रेसभित्र दुई धार प्रष्ट रूपमा देखियो। खास गरी प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र शेखर कोइराला पक्षको दुई धार चितवनमा पनि विगत धेरै लामो समयदेखि लडाईँ चल्दै आएको छ। आन्तरिक रूपमा ठुलो प्रतिस्पर्धा र ठुलो चाहिँ असमञ्जस्यका बीच नेपाली कङ्ग्रेस आउँदै गरेको। यद्यपि नेपाली कङ्ग्रेस मास पार्टीका रूपमा व्याख्या गरिएको कारणले गर्दाखेरि निर्वाचनमा त्यति ठुलो कुनै पनि बाधा विघ्नहरू यसभन्दा अगाडि आउँथेन। हुन त नेपाली कङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइराला लड्दा पनि नेपाली कङ्ग्रेसका जिल्ला सभापतिका रूपमा रहेका विकास कोइरालाले नै उम्मेदवारी दिएको जिल्ला पनि हो चितवन। पक्कै पनि हामीले आजको दिनमा धेरै विश्लेषण गर्नुभन्दा पनि जे मैदानमा देखियो त्यसलाई हामीले सरसर्ती हेर्दा मात्रै पनि यसैले ठुलो कुरा विश्लेषण गर्छ जस्तो लाग्छ। हामी बोलिरहनु भन्दा पनि खास गरी नेपाली कङ्ग्रेसभित्र दुई धार प्रष्ट रूपमा देखियो। खास गरी प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र शेखर कोइराला पक्षको दुई धार चितवनमा पनि विगत धेरै लामो समयदेखि लडाईँ चल्दै आएको छ। आन्तरिक रूपमा ठुलो प्रतिस्पर्धा र ठुलो चाहिँ असमञ्जस्यका बीच नेपाली कङ्ग्रेस आउँदै गरेको। यद्यपि नेपाली कङ्ग्रेस मास पार्टीका रूपमा व्याख्या गरिएको कारणले गर्दाखेरि निर्वाचनमा त्यति ठुलो कुनै पनि बाधा विघ्नहरू यसभन्दा अगाडि आउँथेन। हुन त नेपाली कङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइराला लड्दा पनि नेपाली कङ्ग्रेसका जिल्ला सभापतिका रूपमा रहेका विकास कोइरालाले नै उम्मेदवारी दिएको जिल्ला पनि हो चितवन। अब कङ्ग्रेस चितवनमा सबैभन्दा ठुलो दल हो, मैले पटक पटक भनिरहेको छु। आफ्नो सक्रिय कार्यकर्ताको हिसाबले हेर्दाखेरि नेपाली कङ्ग्रेस निकै ठुलो सङ्ख्यामा रहेको देखिन्छ र त्यत्तिकै सङ्ख्यामा नेकपा एमाले देखिन्छ। हामी त्यसो गर्दा हाम्रो सङ्गठन जिल्लामा, खास गरी वडामा, स्थानीय तहमा चाहिँ ध्वस्त हुन्छ। हामी आफ्नो उपस्थिति, आफ्नो पर्फर्मेन्स देखाउन पाउँदैनौँ। यो सरकारमा नभएपछि त हामी कसरी देखाउने? त्यस कारणले गर्दा अघिल्लो वर्ष पनि हामीले सहमति गरेर रेणु दाहाललाई मेयर बनाएका थियौँ। यसपालि हाम्रो पालो हो भन्ने एक खालका नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूको भनाइ छ। सरसर्ती हेर्दा त्यो स्वाभाविक जस्तो पनि लाग्छ, तर नेपाली कङ्ग्रेसको गठबन्धन भनेको चितवनका लागि मात्रै नभएर देशैभरका लागि हो र 753वटै स्थानीय तहहरूका लागि हो। यति मात्रै नभएर हामी सञ्चार माध्यमहरूले जानकारी पाए अनुसार यो प्रदेश र सङ्घीय निर्वाचनसँगसम्म पनि यो गठबन्धन जान्छ र गठबन्धनबाटै उम्मेद्वारहरू बन्छन् भनिएको छ। एकातिरबाट हेर्दाखेरि नेपाली कङ्ग्रेसले आफ्नो चितवनको विरासत गुमाउनु पर्ने चिन्ता यहाँका काङ्ग्रेसहरूले गरिरहेको छ भने अर्कोतर्फ गठबन्धन गरेर जुन केपी ओलीलाई प्रतिगामी कदम भन्दै गठबन्धनका दलहरूले विरोध गरेका थिए, उहाँहरूलाई सत्ताच्युत गरेका थिए, त्यसैको निरन्तरताका रूपमा यसलाई चाहिँ लिन पनि सकिन्छ। यद्यपि चितवनको यो गठबन्धन र अहिलेसम्म स्थिति आइपुग्दाखेरि निकै पेचिलो बनेको छ र यो आजको स्थिति 16 गतेसम्म रह्यो अथवा आज मैदानमा आएका उम्मेद्वारहरू 16 गतेसम्म रह्यो भने निर्वाचन परिणाम पनि तलमाथि पर्न सक्ने देखिन्छ। यसको आकलन आजै हामीले गर्न सक्ने स्थिति देखिन्न। संस्थापन पक्षको कुरा गर्ने हो भने यो र्यालीमै अग्रपङ्क्तिमा नेपाली कङ्ग्रेसका जिल्ला सभापति राजेश्वर खनाल सँगसँगै आइरहनु भएको थियो, अन्य पदाधिकारीहरू सँगसँगै आइरहनु भएको थियो। त्यस हिसाबले संस्थापन पक्ष गठबन्धनकै पक्षमा छ भन्न सकिन्छ। यद्यपि उहाँहरूको स्वर पनि केही समय अगाडिसम्म हामीले गठबन्धन मान्दैनौँ, यसपालि कङ्ग्रेसले नेतृत्व चाहियो भनेर उहाँले भनिरहनु भएको थियो। तर पछिल्लो समय जब शेरबहादुर देउवाले काठमाडौँमै बोलाएर राजेश्वर खनाललाई भेट्नुभयो, त्यस पछाडि होइन यसपालि हामीले यो यो कारणले गर्दाखेरि खास गरी केन्द्रीय सत्ताको कारण, केन्द्रीय सत्ता र त्यसपछिका बाध्यताहरूको कारणले गर्दा नै हामीले त्यसो गर्न बाध्य भएका हौँ भनेर शेरबहादुर देउवाले भनिसके पछाडि यो स्थिति आएको हो र संस्थापन पक्षले अथवा शेरबहादुर खास गरी राजेश्वर खनालको पक्षले यसलाई मान्न तयार भएको देखिन्छ भने खास गरी कृष्णलाल सापकोटा, जगन्नाथ पौडेल लगायतको अर्को एउटा समूह छ र आज चाहिँ चितवनका पूर्व सभापति जितमोहन श्रेष्ठ यो माहौलमा देखिनु भयो।